हिमाल चढेर बेसी झरेका भेडाहरू।
ट्याक्कै हिमालको जरामै हो।
कस्तो हुन्छ त मौसम? हिउँ पर्छ कि चिसो हुन्छ कि पानी पर्छ कि?
पानी कहिले कहिले पर्छ, कहिले पर्दैन, तर त्यही चिसो अलि चिसो चिसो हुन्छ।
अब माथि ट्याक्कै हिमालकै जरामा पुग्दाखेरि तपाईँहरू गोठालोले लैजाने आफ्नो सामानहरू चाहिँ के के हुन्छ त? के के बोकेर लानुपर्छ त?
हामी तलबाट खर्च भेडालाई नुन अनि तिरपाल बोकेर जानुपर्छ। भकारी माथि हुन्छ, घोचो भकारी। त्यही अब आफूले लगाउने कपडा, ओछ्याउने ओढ्ने, त्यो खर्च बोक्ने, त्यति मात्र हो माथि।
अनि खुला आकाशमुनि हिमालको जरासम्म भेडा चराउने भेडी गोठालो।
लेकमा हिमालको जरामा बस्न पाएपछि अनि दाइलाई गाउँको के याद आउनु है?
अब दुध सोध सबै खान पाएपछि त गाउँको केही याद आउँछ।
अनि बजारमा किन बस्नु मन लाग्ने? पोखरातिर गयो भने पनि धेरै बस्नु मन लाग्दैन होला दाइलाई।
पोखरातिर गयो भने 2-3 दिन बस्दाखेरि झ्याउ लाग्छ, फर्केर आउनु मन लाग्छ।
आत्तिन्छ, गाडीको काँका र कुकु। गोठमा त धेरै शान्त हुन्छ नि है दाइ?
गोठमा त शान्तै हो,
तपाईँहरूको अनि के छ टाइम पासको माध्यम? मोबाइल हुन्छ होला, नेट चल्छ माथि लेकतिर?
चल्दैन।
नेट चल्दैन। अनि फोन लाग्छ?
फोनमा डाँडामा गएपछि लाग्छ।
कति घन्टा हिँडेर जानुपर्छ फोनमा कुरा गर्न?
1 घन्टा।
है? खर्कबाट 1 घन्टा उकालो चढेर डाँडोमा गयो भने त्यो डाँडोमा चाहिँ फोन लाग्छ। त्यो डाँडो कुन डाँडो हो दाइ तपाईँहरूले फोन गर्ने डाँडो?
त्यसलाई टोजे डाँडा भन्छ।
प्रिय दर्शकहरू, भेडी गोठालोको यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेखिदिनु है।
कति वर्ष भयो दाइ गोठमा हिँड्न थाल्नुभएको?
भयो 12 वर्ष।
है? हजुर कति वर्षको हुनुभयो नि?
म 38।
38। अर्को एकजना साथी उहाँ हो?
उहाँ चाहिँ खेतको धनी।
ए, खेतको धनी।
550 भन्दा बढी भेडा लिएर हिमालको जरासम्मै गोठालोहरू कसरी पुग्दा हुन्?
हुन्छ।
म गाउँको माथि स्कुलबाट माथि तोयो भन्ने ठाउँमा जान्छ। त्यहाँबाट पछाडि डाँडा पछाडि काटिहाल्छ। अनि माथि तल चम्रो भन्ने ठाउँमा, अनि त्यहाँदेखि पोजेबाट किङ्गे, किङ्गेबाट छेदो भन्ने ठाउँमा जान्छ। अनि त्यहाँबाट बजे आउँछ, बजेबाट तप्रो भएर तप्रोबाट माथि लेक।
लेकमा कति महिना बस्नुहुन्छ माथि टपमा, सबैभन्दा माथि?
सबैभन्दा माथि 1.5 महिना
हो। अनि त्यहाँबाट फेरि ओह्रालो लाग्न सुरु हुन्छ।
अनि खुल्ला आकाशमुनि भेडासँगै गोठालोको रात कसरी पो बित्दो हो?
डर त किन नलाग्ने, लाग्छ नि। कतै कतै बाघले खाइदिन्छ कि, कतै मर्छ कि, कतै केही हराउँछ कि भनेर डर त हुन्छ नि। परम्परादेखि चलेको माल हो, अब पाल्नै पर्यो, के गर्ने।
आजको भिडियोमा हामी यिनै विषयमा छलफल गर्छौँ। लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिंगदीका लक्ष्मण गुरुङको जिम्मामा 550वटा भेडा छन्। यति धेरै भेडा उनी एक्लैका होइनन्। सिंगदीसँगै वरपर गाउँले किसानका भेडा बटुलेर लक्ष्मण गुरुङ हिमाल चढ्छन्।
यो कुम प्रसादको भयो, यो पदमबहादुरको, यो कुम प्रसादको, यो लाल प्रसादको, यो टम प्रसादको, यो लाल प्रसादको, यो पनि टम प्रसादकै हो, यो जितबहादुरको,
ए।
अनि सबै भेडा उस्तै उस्तै छ त कसरी चिन्नुहुन्छ प्याट प्याट?
हेरेर।
हो र? हामीले हेर्दाखेरि त दाइ सबै उस्तै देखिन्छ त।
यो मनवीरको, यो मनवीरको, यो लालबहादुरको, यो तेजबहादुरको।
ल दाइ भयो, अब सबै 600वटै भन्न लाग्यो भने त दिन जान्छ फेरि है।
दिन रात नभनी परिवार छोडेर भेडासँगै उकालो ओह्रालो गरेको पनि 12 वर्ष बित्यो। घरको न्यानो बिस्तारा भन्दा गोठालोलाई भेडासँगै बितेका रात प्यारा लाग्छन्।
खै गाउँमा आएर घर बस्नु मन लाग्दैन, यो भेडाको माया लाग्छ, हिमालको फेदमा आनन्द हुन्छ। अब आफू गाउँमा आएर बस्यो भने त भेडा कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ। घरमा आएर सुत्यो भने निन्द्रा लाग्दैन, कहिले गोठमा जाउँ कहिले गोठमा जाउँ हुन्छ। घरमा आएर काम गर्नु मनै लाग्दैन क्या, यही भेडाको पछि हिँड्दाखेरि रमाइलो भएर।
12 वर्ष त्यसै बित्यो है। अनि घर को को हुनुहुन्छ तपाईँको, परिवार को को हुनुहुन्छ?
मेरो आमा छ, भाइ तिनवटा छ,
अनि छोराछोरी
छोराछोरी छैन।
बिहे गर्नु भएन?
अह, बिहे गरेको छैन। पहिला पहिला विवाह भएको थियो, अनि बुढी म गोठमा हुने बेलामा बुढी अर्कोसँग पहिलो भागेको छ।
ए, त्यसपछि गर्नुभएको छैन।
अँ।
त्यसो भए यिनै भेडाका पाठापाठी तपाईँका छोराछोरी हुन्।
यिनै मेरो छोराछोरी भन्नु पर्यो।
माया लाग्छ दाइ पाठापाठीको?
माया लाग्छ नि, माया लागेर पो अनि यही गोठमा जिन्दगी बिताउन सकेको छ।
अब जिन्दगी गोठमै बित्छ होला दाइ होइन?
अब गोठमै बित्छ जिन्दगी।
अब बिहे नगर्ने दाइ?
अब बिहे त गर्नै पर्यो नि, पर्न त।
के छ, कोही बिहे गर्ने इच्छुक छ भने आउनुहोस् भनेर भन्नु नत्र भिडियोमा। गोठमै बस्ने बुढी पायो भने झन् रमाइलो है।
गोठमै बस्ने बुढी पाए त रमाइलो हुन्छ नि।
गोठमै बस्यो, बिहे गर्यो।
अब गोठमा बस्ने बुढी पायो भने त बुढीले भात तिन गरिदिन्छ। अब गोठमै राख्ने बुढी ल्याउनु पर्यो नि।
ल हाम्रो शुभकामना छ दाइलाई गोठमै बस्ने बुढी पाओस्। बुढाबुढी नै गोठमा बसेपछि दाइलाई पनि खाना पकाउन यताउता घर होइन, भान्साको काम त गर्नु पर्दैन नि।
भान्साको काम गर्नु पर्दैन,
आज गोठ सार्ने दिन। हामी पुग्दा गोठालाहरू गोठ सार्दै थिए।
भुटुन चाहिँ तेलै हुन्छ कि के हुन्छ दाइ?
त्यसलै हो।
भेडाकै घिउ त होइन।
होइन।
दाइहरूलाई सधैँ वनभोज खाए जस्तो होइन?
अँ, सधैँ वनभोज खाए जस्तै हो।
गोठमा बिहानको तरकारी पाक्दैछ।
यो प्याज लसुन उता लेकतिर पनि पाइन्छ,
गाउँबाटै लानुपर्छ।
लिएरै जाने है।
यहाँ सामान के सिलपेन बेच्छ, ओढ्ने ओछ्याउने, बक्खु, त्यही खाने रासन, भेडालाई नुन।
कति कति दिनमा दिने यो भेडालाई नुन?
15-15 दिनमा।
हो,
एक महिनामा दुईचोटि।
15 दिन पुगेपछि भेडाले आफै नुन खोज्न थालिहाल्छ।
अँ, यसको भातनुन गर्ने। मेरो काम चाहिँ अब भेडा बच्चाहरूलाई दुध खुलाउने, त्यही भेडा छेक्ने काम त्यही हो। अब तरकारी झ्वाइँ पार्ने।
ल झैँ गाउँ नजिक बारीमा आउँदाखेरि चाहिँ जग्गा धनीहरूले तरकारीहरू ल्याइदिनुहुन्छ होला होइन दाइ?
अँ।
अब माथि जङ्गलमा लेकमा हुँदाखेरि चाहिँ भेडी गोठालोहरूले टुसा, च्याउ, निगालो, अर्ग्यानिक तरकारीहरू खाने गर्नुहुन्छ।
अँ,
साह्रै मिठो हुन्छ दाइ टुसाहरू
त्यो साह्रै मिठो हुन्छ नि।
है?
अँ।
अझ भात र साग तरकारी।
अनि लेकतिर के हुन्छ तपाईँहरूको खानकी?
लेकतिर भात, त्यो भात पकाउने, बट्टाको झोल बनाएर खाने।
टुसा सुसा पाइन्छ होला होइन?
टुसा सुसा पाइन्छ, पाउनु त।
निगुरोहरू सिजनमा त पाइन्छ।
सिजनमा पाउँछ। भदौदेखि त च्याउ पाउँछ। च्याउ भट्टा र च्याउ मिसाएर खाने।
खाना खाइवरी हामी गोठालो दाई लक्ष्मण गुरुङसँग गफिन थाल्यौँ।
तपाईँको आफ्नै भेडा चाहिँ कतिवटा छ?
मेरो छ 60-70वटा।
अनि दाइ अरू कस कसको भेडा छ 650?
अर्को यही सिङदी धनीहरूको।
कसको कति कति छ दाइ भनिदिनु न।
अब यही खेत धनीको तेजबहादुरको छ 60-65वटा छ। केशपतिको 20-25वटा छ। नबहादुरको 22वटा छ।
ऊ यो ठुलो सिङ भएको सेतो भेडा छ नि दाइ, थुमा साँड के, त्यो कसको हो?
त्यो केशपतिको।
केशपतिको है। अनि यत्रो भेडामा कसको भेडा कुन हो भनेर कसरी चिन्ने त दाइ?
अब सधैँ यहाँ बसेर हेरिराखेपछि चिन्छ।
यत्रो 500-600 भेडामा भेडा धनीले चिन्छ त मेरो भेडा कुन हो भनेर?
भेडा धनीले चिन्दैन, हामीले देखाउनुपर्छ।
तपाईँहरूकै विश्वासमा हो? उनीहरूले आएर के भन्छ तपाईँलाई, मेरो भेडा कुन हो भनेर सोध्छ, के के गर्छ?
अब मेरो भेडा कति छ, कुन हो भनेर सोध्छ।
ल त यहाँ तल आएर देखाइदिनु त, ऊ उताबाट कुन कुन कस कसको भेडा हो, यताबाट आएर। हुन त दाइलाई जताबाट आए नि हुन्छ होला होइन? यस्तो त सजिलो बाटो हो नि हजुरलाई त।
सजिलो बाटो हो।
उताबाट छेउबाट आउनु ल। को को हुनुहुन्छ त तपाईँहरू चाहिँ गोठालो?
गोठालो अर्को एउटा बुढो छ, बदन बुढो।
कति वर्ष भयो दाइ गोठमा हिँड्न थाल्नु भएको?
भयो 12 वर्ष।
है? हजुर कति वर्षको हुनुभयो नि?
म 38।
38। अर्को एकजना साथी उहाँ हो?
उहाँ चाहिँ खेतको धनी।
ए खेतको धनी। ल दाइ देखाउँदै आउनु त कसको भेडा कुन रहेछ हामीलाई पनि चिनाइदिनु।
यो टमप्रसादको, यो मन्दराजको, यो टेकबहादुरको, यो घले घले न तोबहादुरको, यो कुम प्रसादको भयो, यो पदमबहादुरको, यो कुम प्रसादको, यो लाल प्रसादको, यो टमप्रसादको, यो लाल प्रसादको, यो पनि टमप्रसादकै हो, यो जितबहादुरको, यो नबहादुरको।
ए अनि सबै भेडा उस्तै उस्तै छ त कसरी चिन्नुहुन्छ प्याट प्याट?
हेरेर।
हो र? हामीले हेर्दाखेरि त दाइ सबै उस्तै देखिन्छ त।
यो मनवीरको, यो मनवीरको, यो लालबहादुरको, यो तेजबहादुरको, यो केशमानको, यो कुमार दाईको, यो बाख्रा क्याम्सुबाको।
भेडा कतिवटा होला, बाख्रा कतिवटा होला त यहाँ?
यो बाख्रा थोरै छ।
भेडा धेरै छ है। भेडी गोठमा बाख्रा किन चाहिन्छ दाइ?
यो भेडी गोठमा बाख्रा भेडा मात्र हिँड्न मान्दैन, अनि अगाडि अगाडि बाख्रा लगाइदिएपछि बल्ल हिँड्छ।
बाख्राले बाटो देखाउँछ।
यो हुकुमबहादुरको, यो चन्द्रमानको, यो बदन बुढाको भयो, यो तामु गाउँको हो, धनी अलि यहाँ छैन। यो केशमानको भयो, यो देवीजङको, यो कुमार दाईको, यो कुमार दाईको, यो बाख्रा क्याम्सुबाको,
ल दाइ भयो, अब सबै 600 वटै भन्न लाग्यो भने त दिन जान्छ फेरि है। अनि घर को को हुनुहुन्छ तपाईँको, परिवार को को हुनुहुन्छ?
मेरो आमा छ, भाइ तिनवटा छ,
अनि छोराछोरी
छोराछोरी छैन।
बिहे गर्नु भएन?
अह, बिहे गरेको छैन।
किन त दाइ विवाह नगर्नु भएको परिवार?
पहिला पहिला विवाह भएको थियो, अनि बुढी म गोठमा हुने बेलामा बुढी अर्कोसँग पहिलो भागेको छ।
ए, त्यसपछि गर्नुभएको छैन। त्यसो भए यिनै भेडाका पाठापाठी तपाईँका छोराछोरी हुन्।
यिनै मेरो छोराछोरी भन्नु पर्यो।
माया लाग्छ दाइ पाठापाठीको?
माया लाग्छ नि, माया लागेर पो अनि यही गोठमा जिन्दगी बिताउन सकेछ।
अब जिन्दगी गोठमै बित्छ होला दाइ होइन?
अब गोठमै बित्छ जिन्दगी।
तपाईँहरूको गोठालोको नि दाइ दिनभरिको काम के के हुन्छ? जस्तै अहिले त अब लेकमा हुनुहुन्न, गाउँतिर आउनु भएको छ है, आज भोलि चाहिँ के के काम गर्नुपर्छ बिहानै उठेदेखि नि तपाईँहरूले?
बिहानै उठेर यो भेडा छेक्ने, अनि सानो पाठा पाठी कुनै आमाले दुध खानु दिनुहुन्न नि, तिनीहरूलाई दुध खानु दिने, भात तिउन बनाउने, त्यही हो कामै।
अनि भात तिउन खाने।
अनि दिनभरि यसको पछि पछि हिँड्ने।
कता लैजाने त चराउन? जताततै बारी मात्रै छ।
अब चराउन उता पारी, उता खोलातिर।
अनि चराएर कति बजे फर्काएर ल्याउनुहुन्छ?
2 बजे।
दिउँसो 2 बजे आइहाल्छन् है?
2 बजे फर्काएर 4 बजीतिर यहाँ आइपुग्छ।
यहाँ गोठमा चाहिँ 4 बजीतिर आइपुग्छ। अनि त्यसपछिको काम नि दाइ?
त्यसपछिको काम फेरि त्यही बिहान जस्तै हो।
फेरि पाठापाठीलाई दुध खुवाउनु परिहाल्यो है। यो काले झिल्के साँड कसको हो यो?
यो तोबहादुरको
हो? यत्तिको साँडलाई कति पर्छ दाइ आजभोलि?
यसलाई 20-25 हजार पर्छ।
हो? अब यो भेडाको साँड भेडा बेच्न पर्यो भने पनि तपाईँले आफै बेचिदिने हो कि साहु आएर बेच्छन् कि के गर्ने हो त?
अब साहु आएर बेच्दैन, हामी आफैले बेचिदिने हो।
आफै बेचिदिने? अनि साहुले मेरो भेडा किन बेचेको तैँले मलाई नसोधिकन भनेर भन्नुहुन्न?
हुन्न, भन्नुहुन्न।
हो र? ए, तपाईँलाई कुन बेच्न मन लाग्छ त्यो बेचिदिने?
त्यो बेचिदिने, राम्रो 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 सेतो कालो बिउ बिहारको लागि राख्ने, यस्तो नराम्रो खालको बेचिदिने।
अनि उनीहरूलाई साहुलाई पैसा दिने। ए, भनेपछि कुन भेडा राख्ने, कुन भेडा हटाउने, कुन पाल्ने, कुन बेच्ने भन्ने कुरो साहुको भन्दा पनि गोठालाकै हातमा हुन्छ।
गोठालोकै हातमा।
ए, आनन्द रहेछ तपाईँलाई त्यसो भए होइन, साहुलाई सोधिराख्न परेन। कुकुर चाहिँ छैन त गोठमा?
कुकुर छैन।
कुकुर चाहिन्छ नि होइन र?
कुकुर चाहिन्छ तर अनि पाले छैन।
यत्रो अनि
एक वर्ष भयो कुकुर नपालेर।
600 भेडा पाल्दाखेरि त कुकुर भएन भने त गाह्रो हुन्छ होला नि त दाइ।
गाह्रो त गाह्रै हुन्छ, तर पाले छैन, एक वर्ष भयो। अब तल चैतमा तल झरेर माथि आउने बेलामा बैशाखतिर मरिहाल्ने कि।
अन्त नि है, जोगाउनै गाह्रो कुकुर। अनि माथि लेकतिर चाहिँ के हुन्छ दाइ, गोठालाको काम के गर्नुहुन्छ तपाईँहरूले?
माथि लेकतिर गोठ सार्ने, तलबाट खार्चो बोकेर जाने, अनि दाउरा टिप्नुपर्छ, गोठ फुटाउने काम त्यही हो। माथि लेकमै पुगेपछि भेडा चराउनु पर्दैन, भेडा आफै चरेर आउँछ।
माथि लेकमा पुगेपछि चाहिँ पकाएर खाने काम मात्रै हुन्छ?
पकाएर खाने काम, बारी ओसार्ने, दाउरा टिप्ने, गोठ फुटाउने।
भेडा पाल्नलाई सजिलो तल यहाँ गाउँतिर बारीतिर सजिलो कि माथि लेकमा सजिलो त दाइ?
माथि लेकमा सजिलो हो।
किन दाइ?
माथि लेकमा अब यहाँ जस्तो जङ्गल हुँदैन, अनि जङ्गल नभएपछि धेरै चराउनु पर्दैन।
छोडिदिने हो। अनि मेरो भेडा कहाँ पुग्यो कता छ भन्ने कुरो थाहा हुन्छ?
अब तलबाट हेरेपछि त अब त्यो जङ्गल नभएपछि तलबाटै देख्छ नि, टाढाबाटै।
है?
कति सय भेडा हुन्छ माथि लेकमा? अझ धेरै हुन्छ कि तपाईँको एक्लै हुन्छ?
अर्को उत्तरकन्याको पनि आउँछ, भुजुङको आउँछ, अनि यहाँ मेरो भयो, माथि त हुन्छ नि भेडा।
भनेपछि त कति हजार हुन्छ
हजुर, माथि 1000-1500 भेडा हुन्छ।
है? रमाइलो हुन्छ। अब हामी माथि टपमै लेकमै त पुग्न सकेका छैन दाइ है, तर लेकमा रमाइलो त रमाइलो हुन्छ होला है तपाईँहरूले भनेअनुसार सुन्दा नि।
रमाइलो हुन्छ।
कस्तो हुन्छ त्यहाँको वातावरण, खानेपानीको व्यवस्था कस्तो हुन्छ, दाउरा कताबाट खोजेर ल्याउनुहुन्छ, के गर्नुहुन्छ माथि लेकमा?
दाउरा टाढाबाट खोजेर ल्याउनुपर्छ। अरू व्यस्त त ठिकै ठिकै हो।
दाउरा खोज्न चाहिँ हिँड्नै पर्छ।
अब यहाँबाट 2 दिन लाग्छ त्यहाँ पुग्नलाई, खर्च बोकेर जानुपर्छ।
माथि लेकमा। अनि तपाईँहरूलाई खर्च कसले लगिदिन्छ त?
हामी आफैले बोकेर जाने हो।
हो, माथि लेकमा ट्याक्कै हिमालकै जरामा पुगिन्छ दाइ?
ट्याक्कै हिमालको जरामै हो।
हिमाल देखिन्छ मजाले। कस्तो हुन्छ त मौसम? हिउँ पर्छ कि चिसो हुन्छ कि पानी पर्छ कि?
पानी कहिले कहिले पर्छ, कहिले पर्दैन, तर त्यही चिसो, अलि चिसो चिसो हुन्छ।
अब माथि ट्याक्कै हिमालकै जरामा पुग्दाखेरि तपाईँहरू गोठालोले लैजाने आफ्नो सामानहरू चाहिँ के के हुन्छ त? के के बोकेर लानुपर्छ दाइ?
हामी तलबाट खर्च भेडालाई नुन अनि तिरपाल बोकेर जानुपर्छ। भकारी माथि हुन्छ, घोचो भकारी।
अनि आफूले लगाउने कपडा, ओछ्याउने ओढ्ने,
त्यही अब आफूले लगाउने कपडा, ओछ्याउने ओढ्ने, त्यो खर्च बोक्ने, त्यति मात्र हो माथि।
भेडा गोठमा भेडासँग हिमालको जरामा बसिराखेको मान्छेलाई गाउँमा आएर घरमा बस्न मन लाग्छ त दाइ?
खै गाउँमा आएर घर बस्नु मन लाग्दैन, यो भेडाको माया लाग्छ, हिमालको फेदमा आनन्द हुन्छ। अब आफू गाउँमा आएर बस्यो भने त भेडा कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ।
कतिपय गोठालो दाईहरूले त फेरि घरमा आएर सुत्यो भने निन्द्रा नै लाग्दैन भन्थे, त्यस्तो हुन्छ दाइ?
त्यस्तै हुन्छ। घरमा आएर सुत्यो भने निन्द्रै लाग्दैन। कहिले गोठमा जाउँ कहिले गोठमा जाउँ हुन्छ। घरमा आएर काम गर्नु मनै लाग्दैन क्या, यही भेडाको पछि हिँड्दाखेरि रमाइलो भएर।
12 वर्ष त्यसै बित्यो है। अब बिहे नगर्ने दाइ?
अब बिहे त गर्नै पर्यो नि, पर्न त।
के छ, कोही बिहे गर्न इच्छुक छ भने आउनुहोस् भनेर भन्नु नत्र भिडियोमा। गोठमै बस्ने बुढी पायो भने झन् रमाइलो है।
गोठमा बस्ने बुढी पाए त रमाइलो हुन्छ नि।
गोठमै बस्यो, बिहे गर्यो।
अब गोठमा बस्ने बुढी पायो भने त बुढीले भात तिन गरिदिन्छ।
गाउँमा त जग्गा धनी, अब गाउँलेहरू साथीभाइ परिवारका मान्छेहरू गोठमा आइरहेको छन् भेट्न होइन? जग्गा मोल्ने भनेपछि अब रासन पानी रक्सी सक्सी पनि ल्याइदिन्छन् होला। लेकमा त को हुन्छ त साथी तपाईँहरूको?
लेखमा त दुईजना मात्र हो।
आफू एकजना अनि आफ्नो अर्को साथी। अनि दुख बिमार यताउता भयो भने दाइ
अब दुख बिमार यताउता भयो भने गाउँतिर कन्ट्याक्ट गर्ने, गाउँले आउँछ।
कतिको भइन्छ बिमारी?
प्रायः जसो बिमार हुँदैन लेखमा त।
हो र? लेकमा त्यस्तो के खानुहुन्छ र बिमारी नहुने हो दाइ?
अब लेखमा यहाँ जस्तो त गर्मी हुँदैन, चिसो चिसो ठाउँमा अब प्रायः जसो गर्मी हुँदैन।
है?
कहिले कहिले रोग आयो र रोग आउने, टाउको दुख्ने, त्यस्तो भए मात्र हो।
अनि तपाईँलाई फेरि त्यहाँको लेकको जडीबुटी पनि थाहा होला नि त, के भयो भने के खाने भन्ने कुरोहरू थाहा हुन्छ?
थाहा हुन्छ नि,
त्यसले ठिक पनि हुन्छ?
ठिक हुन्छ, त्यसले सन्चो बनाइदिन्छ।
अब यी भेडालाई पाल्दाखेरि भेडामा देखिने समस्या चाहिँ के के हुन्छ दाइ? जस्तै बिमारी हुन्छ हुन्न यिनीहरू?
यिनीहरू भेडा अब प्रायः जसो बिमारी हुँदैन। अब चैतकतिर घाउ पऱ्यो नि, घाउमा किरा हुने डर हुन्छ, नत्र बिमारी हुँदैन। पहिला भेडागोठमा हिँड्नेमा त पहिला पढेको थियो।
कतिसम्म पढ्नुभयो?
6 क्लाससम्म।
हो? अनि कसरी हिँड्नुभयो त भेडा गोठमा? किन हिँड्न मन लाग्यो हजुरलाई?
अब 6 क्लासमा पढ्दा पढ्दा छोडिदिएको, छोडेर एक वर्ष घरमा बस्यो, त्यहाँदेखि यो भेडागोठमा हिँडिहाल्यो।
अनि यसरी भेडा गोठमा हिँड्ने तपाईँहरू जस्तो गोठालोको नि दाइ आम्दानीको स्रोत चाहिँ कस्तो हुन्छ? आम्दानी कतिको हुन्छ?
आम्दानी एक वर्षको त्यही 1 लाख जति हुन्छ।
हो? अनि आफ्नो भेडा नि हुन्छ होइन? यो भेडाको मूल्य गर्ने भने कति करोडको भेडा होला यहाँ?
यहाँ यो भेडाको मूल्य गऱ्यो भने 4-5 करोडको भेडा होला।
है? त्यत्रो भेडा अब यो खुल्ला आकाशमा, जङ्गलमा, हिमालको जरामा त्यत्तिकै पालिदिनुहुन्छ होइन तपाईँहरूले?
अँ, यतिकै पाल्ने।
कतिको चनाखो हुनुपर्छ दाइ भेडा गोठालोहरू?
चनाखो हुनुपर्छ नि। अब बाघ आउँछ, स्याल आउँछ, चनाख भएर सुत्नुपर्छ।
4-5 करोडको भेडा पालेको छ, यत्रो सम्पत्ति आकाशमुनि छ, अब छेकबार केही छैन। डर लाग्दैन तपाईँहरूलाई केही होला कि आउला बाघले खाइदिएला, क्षति होला, हिनामिना होला भन्ने त्यस्तो लाग्दैन?
डर त किन नलाग्ने, लाग्छ नि। कतै कतै बाघले खाइदिन्छ कि, कतै मर्छ कि, कतै केही हराउँछ कि भनेर डर त हुन्छ नि।
तर पनि अब पहिलेदेखि चलिआएको चलन होइन, पाल्नै पर्यो।
पहिला बाबा पुरानो परम्परादेखि चलेको माल हो, अब पाल्नै पर्यो, के गर्ने। बाघहरू भेटिन्छ जङ्गलमा जाँदाखेरि त बाघ त भेट्छ नि भन्न त।
तपाईँको बाघसँग ट्याक्कै जम्का भेट भयो दाइ?
बाघसँग जम्का भेट भएको छ नि।
है? कत्रो कत्रो हुन्छ बाघहरू?
बाघ ठुल्ठुलो हुन्छ।
के भएको थियो दाइ भनिदिनु त, कहाँ भेट्नु भएको थियो?
मैले अहिले तल झर्ने बेलामा, गाउँको माथि हुने बेलामा त्यहीँ ठ्याक्क नजिकमै भेटेको थियो।
के भएको थियो अनि के गर्यो त्यो बाघले?
बाघले केही नै गरेन, केही नै गरेन, ऊ त भाग्यो।
कत्रो थियो दाइ?
ठुलै थियो।
के के भात के के त पाकेको त नि दाइ आज बिहानको भान्सा?
अझ भात र साग तरकारी।
अनि लेकतिर के हुन्छ तपाईँहरूको खानकी?
लेकतिर भात, त्यो भात पकाउने, बट्टाको झोल बनाएर खाने।
टुसा सुसा पाइन्छ होला होइन?
टुसा सुसा पाइन्छ पाउनु त।
निगुरोहरू सिजनमा त पाइन्छ।
सिजनमा पाउँछ। भदौदेखि त च्याउ पाउँछ। च्याउ भट्टा र च्याउ मिसाएर खाने।
अब कहाँ जान्छ यो गोठ यहाँबाट?
अब यो गोठ यहाँबाट बेसी जान्छ।
अझै तल जान्छ?
अँ।
ए, अनि कहिलेबाट चाहिँ तपाईँहरू फेरि उकालो लाग्नुहुन्छ त दाइ?
अब माथि लेकमा चाहिँ जेठदेखि माथि जान्छ।
हो? कता कता हुँदै जानुहुन्छ, ठाउँको नाम भनिदिनु त दाइ मलाई। कुन कुन ठाउँ हुँदै तपाईँहरू उकालो लाग्नुहुन्छ?
म गाउँको माथि स्कुलबाट माथि तोयो भन्ने ठाउँमा जान्छ। त्यहाँबाट पछाडि पछाडि डाँडा पछाडि काटिहाल्छ। अनि माथि तल चम्रो भन्ने ठाउँमा, अनि त्यहाँदेखि पोजेबाट किङ्गे, किङ्गेबाट छेदोढाउ भन्ने ठाउँमा जान्छ। अनि त्यहाँबाट मजे आउँछ, मजेबाट तप्रो भएर तप्रोबाट माथि लेक।
लेकमा कति महिना बस्नुहुन्छ माथि टपमा, सबैभन्दा माथि?
सबैभन्दा माथि 1.5 महिना।
हो? अनि त्यहाँबाट फेरि ओह्रालो लाग्न सुरु हुन्छ?
अँ।
अहिले जहाँ तपाईँहरू माथि टपमा जुन ठाउँ छ नि तपाईँहरू छोडेर आएको, त्यो ठाउँमा त अहिले त पुरै हिउँ नै हिउँ होला होइन दाइ?
अँ। अहिले हिउँ छैन त्यहाँ।
छैन?
अँ।
अहिले त बस्न सकिँदैन होला त चिसोले।
अहिले हिउँ छैन, हिउँ हुने बेलामा अलिक गर्मी हुन्छ, हिउँ नभएपछि बेसी चिसो हुन्छ।
ए, हिउँ भएन भने पो चिसो हुन्छ? त्यस्तो हुन्छ है?
हिउँ भयो भने हिउँ हुने बेलामा गर्मी हुन्छ फेरि।
ए, हिउँ हुँदाखेरि चाहिँ गर्मी हुन्छ। घुम्ती भेडा गोठ, भैँसी गोठ, गाई गोठ, बाख्रा गोठ है दाइ? पहिला पहिला चाहिँ धेरै हुन्थ्यो, बिस्तारै बिस्तारै हराउँदै गयो,
बिस्तारै बिस्तारै लोप हुँदै गयो,
लोप हुँदै गयो। यसलाई कसरी जोगाएर राख्ने होला त दाइ? के छ तपाईँको कुरो यसमा?
यसलाई अब कसरी जोगाएर राख्ने भने अर्को साथी खोज्ने, साथी खोजेर जोगाउने, जोगाएर राख्ने।
अब मान्छेले दुःखको काम नगर्ने भए है। दुःख त साह्रै दुःखको काम हो नि यो।
यो साह्रै दुःखको काम हो। अब दिउँसो चराउनु पर्यो, अनि राति घरमा सुते जस्तो धेरै निद्रा आउनु पाउँदैन।
राति त कुकुर सुते चाहिँ सुत्नु पर्यो, केही भयो भने झल्याँस्स बिउजिनु पर्यो है। अब फेरि तपाईँहरूको गोठमा कुकुर पनि रहेनछ, कुकुरको काम पनि आफैले गर्नु पर्यो।
अब कुकुरको काम पनि आफूले गर्नु पर्यो।
भुसुक्क निदाउन पाइएन दाइ होइन? त्यसो भए अब चाडबाड दसैँ तिहार यताउता त्यो सब भन्न पनि पाइएन।
चाडबाड आयो नि, दसैँ तिहार आयो नि, अब घरमा आउनु पाउँदैन।
अब जे भए पनि यही भेडा, खुसी हुँदा पनि यही भेडा, दुखी हुँदाखेरि पनि दाइको साथी भनेको यही भेडा।
यही भेडा, यही भेडा।
कहिलेकाहीँ त साह्रै रिस उठाउँछ होला त है दाइ भेडाहरूले।
कहिले कहिले त साह्रै रिस उठाउँछ नि दुःख पाएपछि।
भेडो जातो फेरि है। के गर्यो भने चाहिँ त्यस्तो साह्रै रिस उठ्छ दाइ हजुरलाई?
कहिले कहिले जङ्गलमा हिँड्ने बेलामा जब गरिदियो भने रिसाउँछ, नत्र रिसाउँदैन।
अनि फेरि यसको पाठा पाठी खेलेको देख्दाखेरि त साह्रै आनन्द आउँछ नि फेरि, होइन?
आनन्द आउँछ नि पाठा पाठीसँग खेल्दा।
कति राम्रो कति मजा आएको हुन्छ भेडाको पाठापाठीहरू है। यो बोको कसको हो त यो ठुलो?
क्याम्प सुब्बाको।
अनि यत्रो 600 भेडामा 550 600 भन्नुभयो होइन? यत्रो भेडामा कुनको पाठी कुन हो, कुनको माउ कुन हो पनि थाहा पाउनु पर्यो फेरि।
त्यो अब एउटा दुइटो मात्र माउले बच्चा खोज्दैन, नत्र प्रायः जसो माउले खोज्छ बच्चा।
आफै खोज्छ।
हो।
हो यो ठुलो साँड
दुधबहादुरको,
तुलबहादुरको,
दुधबहादुरको।
ए डुकबहादुरको। ल, सबैभन्दा ठुलो साँड कुन हो दाइ यहाँ गोठको?
सबैभन्दा ठुलो भनेको त्यही हो।
यही सेतो हो? कति 2-3 वर्षको भयो दाइ यो?
3 वर्षको भयो।
ए, यसलाई बिहाडे नै राख्नुभयो हो? ल ल ल, रमाइलो छ दाइ। अनि यिनीहरूको रौँ कहिले काटिदिनु त दाइ?
र असोजमा काट्छ अनि चैतकमा।
कहाँ कुन खर्कमा काट्नुहुन्छ तपाईँहरूले रौँ
र माथि पलेङ डाँडामा
है? अन्त रौँ के गर्ने नि भेडाको?
बक्खु बनाउने,
गाउँलेहरू लिन जान्छ कि तपाईँहरूले बेच्ने हो?
गाउँले धनीले लिएर जान्छ।
ए आफ्नो आफ्नो भेडाको लिएर जान्छ। अनि तपाईँहरूलाई पनि ल्याइदिनुहुन्छ होला नि बक्खु राडी? भेडा गोठालो भएपछि त बजार सजार घुम्न जान पनि बन्दै हुन्छ के अरे है?
बजार सजार घुम्न जान नि पाउँदैन, बन्दै भयो।
कता कता जानुभयो दाइ घुम्न?
मैले कता नि गएको छैन, पोखरासम्म, पान्तिङ, बेसी सहर, अन्त कतै घुम्न गएको छैन।
काठमाडौँ जानुभयो?
अह, गएको छैन।
कस्तो होला दाइ काठमाडौँ?
खै कस्तो होला थाहा, गए पो थाहा हुन्छ।
त्यही त नि।
हो।
अब यिनीहरू जाने जाने बेला पनि भएको होला चर्न है।
अब जाने बेला भएछ यिनीहरू।
अब दाइको खाना खाने बेला पनि भयो, अब भेडाको पाठापाठी थुन्ने बेला पनि भयो।
साना पाठापाठी कतिवटा छन् आजभोलि थुन्नुपर्ने, जङ्गल नजाने पाठापाठी
त्यही 15-16 वटा।
है? तिनीहरूलाई यहीँ थुनिराख्नु पर्यो।
तिनीहरूलाई यहाँ थुनेर राख्ने।
यता रहेछ नि। अनि माथि लेकमा त प्रशस्त यिनीहरूले माथि बुकी खान पाएपछि त नि यिनीहरूको भेडाको दुध पनि बढी हुन्छ है।
दुध बढी हुन्छ, दुध बाक्लो हुन्छ।
अनि तपाईँहरूले भेडाको दुध पनि खान्छ होला?
अब बच्चा अहिले बच्चा मरेको छैन, कुनै कुनैको बच्चा मर्छ चिसोको कारणले, अनि त्यो बच्चा मरेको दुहेर खाने।
कस्तो हुन्छ गाई भैँसीको भन्दा राम्रो हुन्छ कि कस्तो हुन्छ त भेडा दुध
गाई भैँसीको भन्दा राम्रो हुन्छ।
है? पोसिलो हुन्छ भन्छन् है?
पोसिलो हुन्छ।
ए, घिउ पनि बनाउनुहुन्छ तपाईँहरूले भेडाको
धेरै दुध धेरै भयो भने बनाउँछ घिउ।
है? ल, भेडाको दुध घिउ खाएर लेकमा हिमालको जरामा बस्न पाएपछि अनि दाइलाई गाउँको के याद आउनु है?
अब दुध सुध सबै खान पाएपछि त गाउँको केही याद आउँछ।
अनि बजारमा किन बस्नु मन लाग्ने? पोखरातिर गयो भने पनि धेरै बस्नु मन लाग्दैन होला दाइलाई,
पोखरातिर गयो भने भयो भने 2-3 दिन बस्दाखेरि झ्याउ लाग्छ।
आत्तिन्छ गाडीको काँका र कुङ्कु।
फर्केर आउनु मन लाग्छ।
गोठमा त धेरै शान्त हुन्छ नि है दाइ?
गोठमा त शान्तै हो,
तपाईँहरूको अनि के छ टाइम पासको माध्यम? मोबाइल हुन्छ होला, नेट चल्छ माथि लेकतिर?
चल्दैन।
नेट चल्दैन। अनि फोन लाग्छ?
फोनमा डाँडामा गएपछि लाग्छ
कति घन्टा हिँडेर जानुपर्छ फोनमा कुरा गर्न
1 घन्टा।
है? खर्कबाट 1 घन्टा उकालो चढेर डाँडोमा गयो भने त्यो डाँडोमा चाहिँ फोन लाग्छ। त्यो डाँडो कुन डाँडो हो दाइ तपाईँहरूले फोन गर्ने डाँडो?
त्यसलाई टोजे डाँडा भन्छ।
टोजे डाँडो। अनि गीत सङ्गीत सुन्ने रेडियो बज्छ बज्दैन? रेडियो छै छैन गोठमा?
रेडियो राखेको छैन।
हो? ए, दिनभरि दाउरा खोज्ने, पानी खोज्ने?
कतै झ्याउ लाग्यो भने आनन्दसँग 1-2 घन्टा सुतिहाल्ने, अनि 1 घन्टा 2 घन्टा सुतेर अनि उठेर भेडा हेर्ने।
हो, यसरी गोठमै बस्ने बुढी पायो भने चाहिँ दाइलाई काइदा हुन्थ्यो कि।
अब गोठमा राख्ने बुढी ल्याउनु पऱ्यो नि।
ल, हाम्रो शुभकामना छ दाइलाई गोठमै बस्ने बुढी पाओस्। बुढाबुढी नै गोठमा बसेपछि दाइलाई पनि खाना पकाउन यताउता होइन भान्साको काम त गर्नु पर्दैन नि।
भान्साको काम गर्नु पर्दैन।
तपाईँको आफ्नै पनि 40-50वटा भेडा छ भन्नुभयो होइन? यसलाई घन्टे किन लगाइदिनु भयो नि?
त्यसलाई जो जङ्गलमा पछाडि हिँड्छ अनि त्यो भएर घन्टी लगाइदिएको।
ए, थाहा हुन्छ भनेर। ल दाइ, ल भेडाहरू पनि जान लाग्यो ल।
ल।